जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोक सेवा आयोग मधेस प्रदेशले पाँचौं तह प्राविधिक र अप्राविधिक तर्फ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपाल प्रदेश निजामती सेवाका सहायक पाँचौं तह अप्राविधिक प्राविधिक पदको बढुवाको सूचना। यो तपाईहरु हेर्नु, यो बढुवाको सूचना रहेको छ र विज्ञापन प्रकाशन गरिएको यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, प्रदेश निजामती सेवाका सहायक पाँचौं तह अप्राविधिक प्राविधिक पदको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरिएको छ। कहिले यो विज्ञापन प्रकाशन भएको छ तपाईहरु यहाँ हेर्नु, प्रकाशन मिति 2082 8 महिना 25 गते यो विज्ञापन प्रकाशन गरिएको छ। प्रदेश निजामती सेवाका सहायक पाँचौंमा निम्न सेवा समूह उपसमूहका रिक्त पदहरूको खुल्ला समावेशी तथा अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब तपाईहरु यहाँ हेर्नु तल कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ विज्ञापन नम्बर, सेवा समूह उपसमूह, खुल्ला समावेशी र अन्तर्सेवा, पुनः विज्ञापन, मागपद संख्या र जम्मा मागपद संख्या। अ नम्बरमा अप्राविधिक सहायक पाँचौं तर्फ यहाँ हेर्नु तपाईहरु विज्ञापन खुलाएको छ। विज्ञापन नम्बर 83 2082 83, सेवा समूह उपसमूह के रहेको छ प्रशासन सामान्य प्रशासन, खुल्लामा 4 जनाको लागि खुलाएको छ र प्रशासन लेखातर्फ खुलाएको छ 3 जनाको लागि, जम्मा 7 जना। त्यसै गरी यहाँ मधेसी महिलाको लागि खुलाएको छ प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रशासन लेखातर्फ 1 जना खुलाएको छ। अब यहाँ मधेसीतर्फ खुलाएको छ प्रशासन सामान्य प्रशासनतर्फ खुलाएको छ 1 जनाको लागि र प्रशासन लेखातर्फ खुलाएको छ 1 जनाको लागि। प्रशासन लेखातर्फ दलित महिलामा खुलाएको छ 2 जनाको लागि र दलितमा खुलाएको छ 1 जनाको लागि। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, प्रशासन सामान्य प्रशासन मुस्लिम महिलाको लागि खुलाएको छ 1 जनाको लागि र प्रशासन लेखातर्फ खुलाएको छ 1 जनाको लागि मुस्लिम महिला। तपाईहरु यहाँ हेर्नु। त्यसै गरी यहाँ मुस्लिमको लागि खुलाएको छ प्रशासन सामान्य प्रशासनमा यहाँ 1 जनाको लागि र प्रशासन लेखातर्फ 1 जनाको लागि, जम्मा 2 जना। थारू महिलाको लागि खुलाएको छ 1 जना, थारूको लागि 1 जना। अब यहाँ तपाईहरु हेर्नु सेवा समूह उपसमूह आर्थिक रूपले विपन्न खस आर्य महिलाको लागि खुलाएको छ प्रशासन सामान्य प्रशासनतर्फ 1 जनाको लागि र प्रशासन लेखातर्फ 1 जनाको लागि। एकदमै राम्रोसँग तपाईहरु भिडियो हेर्नु। प्राविधिक सहायक पाँचौं तहको अब तपाईहरु यहाँ हेर्नु, आ नम्बरमा प्राविधिक सहायक पाँचौं तह इन्जिनियरिङ सिभिल जनरलको लागि यहाँ खुलाएको छ खुल्लामा 2 जनाको लागि। तपाईहरु एकदमै राम्रोसँग हेर्नु। सिभिल हाइवेको लागि खुलाएको छ खुल्लामा 2 जना, तपाईहरु यहाँ हेर्नु। स्यानिटरीको लागि खुलाएको छ 1 जना र इरिगेसनको लागि खुलाएको छ 1 जना। यो खुल्लामा रहेको छ, तपाईहरु यहाँ हेर्नु खुल्लामा, खुल्ला मधेसी महिला, दलित महिला, मुस्लिम महिला, अन्तर्सेवा यहाँ रहेको छ। अब तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु कुन पदको विज्ञापन खुलाएको छ र कतिवटा सिट रहेको छ। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। कृषि भेटिनरीको पनि खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। वन यहाँ रहेको छ, वन जनरल फरेस्ट्रीको पनि खुलाएको छ लास्टमा, तपाईहरु यहाँ हेर्नु। वन जनरल फरेस्ट्री खुल्लामा 2 जनाको लागि। ल यहाँ रहेको छ आर्थिक रूपले विभिन्न खस आर्य महिलाको लागि खुलाएको छ 1 जनाको लागि, जम्मा 3 जनाको लागि खुलाएको छ वन जनरल फरेस्ट्री पदको। यहाँ शिक्षा प्रशासनको पनि खुलाएको छ, यहाँ हेर्नु तपाईहरु। शिक्षा प्रशासन खुल्लामा 1 जना र महिलामा 1 जना, मधेसी महिलामा 1 जनाको लागि खुलाएको छ। अब तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु कुन पदको विज्ञापन खुलाएको छ र कति सिट रहेको छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ रहेको छ परीक्षा किसिम। परीक्षा किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुनेछ। परीक्षा मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र जनकपुर धाम। दरखास्त दस्तुर यहाँ सहायक पाँचौंको लागि 400 र त्यसपछिका थप प्रत्येक किसिमको समूहमा को लागि 200 थप दस्तुर बुझाउनु पर्नेछ। खुल्लामा भर्यो भने 400 लाग्छ र थप समावेश समूहमा भर्यो भने 200 लाग्छ, थप 200 रुपियाँ लाग्छ, जम्मा 600 लाग्छ। दरखास्त दिने अन्तिम मिति यहाँ रहेको छ 2082 साल 9 महिना 26 र दोबर दस्तुर तिरी 2082 9 महिना 23 गतेसम्म। कहिलेदेखि कहिले?
सिङ्गल दस्तुर अब 2082 9 महिना 16 गतेसम्म र दोबर दस्तुर 2082 9 महिना 23 गतेसम्म। उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ उम्मेदवारको उमेरको हद। तपाईहरु यहाँ हेर्नु, उम्मेदवारको उमेरको हद 2082 9 महिना 16 गतेसम्म 18 वर्ष उमेर पुरा भई पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको। इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाका हकमा 40 वर्ष ननागेको। बालबाल थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अब दरखास्त दस्तुर बुझाउने विधि र स्थान यहाँ रहेको छ, तपाईहरु एकदमै राम्रोसँग यो पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि, अपलोड गर्नुपर्ने कागजातहरू यहाँ हेर्नु तपाईहरु। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, आयोगले तोके फारममा व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो फोटो, दरखास्त यहाँ दस्तखत र नागरिकताको प्रमाणपत्र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब मध्य प्रदेश कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय यहाँ रहेको छ। सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय। अब प्रदेश निजामती सेवा खुल्ला तथा समावेशीको लागि आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता। अब यहाँ हेर्नु तपाईहरु कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ। तपाईहरु यहाँ हेर्नु, अ नम्बरमा सहायक पाँचौं तह अप्राविधिक प्राविधिक सेवा समूह उपसमूहको न्यूनतम शैक्षिक योग्यता। पहिला 1 नम्बरमा रहेको छ प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु प्रशासन सेवा प्रशासनमा तपाईहरु फर्म भर्न सक्नुहुन्छ। प्रशासन सेवा लेखा समूहतर्फ यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त सो सर उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईहरु यहाँ व्यवस्थापन, वाणिज्य र अर्थशास्त्र विषयहरू लिएर तपाईहरु +2 गर्नुभएको छ भने तपाईहरु प्रशासन लेखामा फर्म भर्न सक्नुहुन्छ। तपाईहरु यहाँ हेर्नु के के कुन कुन विषय भनेको छ, व्यवस्थापन, वाणिज्य शास्त्र, त्यसपछि अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र लिएर तपाईहरु पढेको छ भने तपाईहरु प्रशासन लेखातर्फ फर्म भर्न सक्नुहुन्छ। अब तपाईहरु एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु, कुन कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ, एकदमै राम्रोसँग हेर्नु। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन यो पनि पढ्नु। तपाईहरु नोट यहाँ दिएको छ के के, एकदमै राम्रोसँग तपाईहरु नोट पनि पढ्नु। र यो पाठ्यक्रम यो चाहिँ यहाँ रहेको छ। पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। अब तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ त्यो पदको पाठ्यक्रम गएर हेर्नु सिलेबस। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। कुनै पनि नयाँ विज्ञापन, कुनै पनि नयाँ नोटिस आउँछ भने म तपाईहरुलाई सबैभन्दा पहिले यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।